अवधारणा लिएर चाहिँ हामीले यहाँ धरानमा स्टार्ट गरेको 2011 सालमा र हाम्रो पनि अहिले स्टिल भइरहेछ। तपाईँको विकली रन चाहिँ तपाईँको स्याटरडे स्याटरडे यो येलागढ पार्कमा चाहिँ 5 किलोमिटर भइरहेछ पुससम्म हो। अनि तपाईँको चाहिँ 9 गते तपाईँको छ होइन। हामीले चाहिँ 9 दिनसम्म चाहिँ यो सबै डाटाहरू अनलाइन गर्ने के गर्ने यो प्राविधिक कुराहरू चाहिँ हामी त्यो कुराहरू टेक्निकल कुराहरू चाहिँ यो हेल्थ सेक्टरलाई लगायत यो इन्सुरेन्सका कुराहरूदेखि लिएर अनलाइन सिस्टममै आउँछ, त्यो चाहिँ लाइभ आउँछ होइन। त्यो चाहिँ तपाईँको प्राविधिकहरू चाहिँ तपाईँको त्यो दुबईमा बसेर चाहिँ त्यो टेक्निकल हेरिरहेको हुन्छ त्यो स्पेसली उयसको लागि। र यहाँलाई के अवगत गराउन चाहन्छु भने तपाईँको यो स्पाइन कर्ड इन्जुरीहरूलाई नै हामीले आर्थिक सहयोगहरू गर्दै आइरहेको छौँ। र विशेष गरी चाहिँ अब उनीहरूलाई प्रायः प्रायः गरिसकेको हुनाले अहिले चाहिँ हामीले चाहिँ एजुकेसन छात्रवृत्तिमा चाहिँ हामीले अलिकति फोकस गरिरहेको छौँ र अझै कसरी नै हामीले स्थापना गरेको छौँ। लगभग त्यहाँ चाहिँ 12 लाख रुपियाँको कमाइ चाहिँ तपाईँको 4000 छ होइन। अनि विशेष गरी अर्को के कुरा जोडौँ भने यहाँ हाम्रो भर्चुअल रन पनि यहाँ भएको यहाँलाई जानकारी गराउन चाहन्छु। अब विगतको विशेष गरी चाहिँ नेपालमा मात्र होइन, यो चाहिँ विदेशमा पनि कुदोस् भन्ने हिसाबले चाहिँ हामीले भर्चुअल रन पनि आयोजना गरेको छौँ। त्यसमा चाहिँ $15 चाहिँ, ए, 15 पाउन्ड चाहिँ सरी हामीले राखेको यहाँलाई जानकारी गराउन सक्छौँ।
धरानका अध्यक्ष हेमन्त सुनुवारज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान रनका पूर्व अध्यक्ष मनिष तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान रनका उपाध्यक्ष अविनाश श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान रनका उपाध्यक्ष धरान रनका अध्यक्ष प्रसन्न भण्डारीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान रनका कोषाध्यक्ष अप्सरा राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान रनका सदस्य मेरान भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण मिडिया आउटलेट्सका प्रतिनिधिज्यूहरूलाई पनि आजको यस प्रेस मिटमा हार्दिक स्वागत गर्दै यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान रनका निवर्तमान अध्यक्ष श्री रमेश राईज्यू, त्यसै गरी धरान रनका वरिष्ठ सल्लाहकार त्यसै गरी निवर्तमान अध्यक्षज्यू रमेश राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म यस माइक धरान रनका अध्यक्ष हेमन्त सुनुवारज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रममा सञ्चालक साथै यस आजको धरान रनको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार महासङ्घ अध्यक्षज्यू, जस्तै वाइटिका अध्यक्षज्यू लगायत सम्पूर्ण विभिन्न मिडियाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यस धरान रनको तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु यहाँको अमूल्य समय लिएर यहाँ उपस्थित हुनुभएकोमा। र विशेष गरी हामीले चाहिँ यहाँ सर्वविदितै छ, धरान रनले वार्षिक कार्यक्रम गर्दै आएको यसपालि 14औं नेवाचारी धरान टेन्के रनमा हुन गइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र विगतका वर्ष चाहिँ यस वर्ष पनि भव्य र सभ्य रूपले नै मनाउँ भन्ने हिसाबले नै हामी यहाँलाई जानकारी गराउनुलाई यहाँहरूलाई निम्तो गरी यहाँ उपस्थित हुनुभएको छ। विशेष गरी हामीले चाहिँ गत वर्ष चाहिँ यो वर्ष पनि बृहत रूपमै एउटा चाहिँ यो खेलकुद जगतमै खेलकुद उत्सवकै रूपमा मनाउने हिसाबले नै हामीले तयारी गरिरहेका छौँ। र विगत चाहिँ यसपालि पनि हामीले विशेष गरी धरान रनमा यसपालि चाहिँ हामीले नयाँ नम्बर चाहिँ के प्रस्तुत गरेका छौँ भने यो हेल्थ सेक्टरलाई लगायत यो इन्सुरेन्सका कुराहरूदेखि लिएर तपाईँको अनि यो हाम्रो सुरक्षाकर्मीदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले समेटेर विशेष गरी हालसम्मका 13-14 वर्षको हामीले अनुभव बटेको हुनाले यस कुरालाई चाहिँ विशेष प्राथमिकताका साथ अगाडि बढाउने हिसाबले हामीले चाहिँ बढिरहेछौँ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी चाहिँ हामीले पुरस्कार 60,000 प्रथम महिला पुरुष गरेर 40,000 दोस्रो महिला पुरुष र तेस्रो गरेर चाहिँ तपाईँको 30,000 रुपियाँ राखेको छौँ गत वर्ष चाहिँ। र विशेष गरी हामीले चाहिँ यसपालि चाहिँ नयाँ नौलो के राखेको छौँ भने पहिले चाहिँ हामीले अन्डर 12 गरेको थियौँ, यसपालि चाहिँ हामीले अन्डर 13 गरिरहेको छौँ। अन्डर 13मा चाहिँ तपाईँको लगभग 3 किलोमिटरको दौड हामीले चाहिँ तय गर्ने गरेको छौँ। यसमा नि फर्स्ट सेकेन्ड थर्डमा हामीले चाहिँ 7,000, 5,000, 3,000 राखेको छौँ। त्यसै गरी हामीले अन्डर 14 र 16 यसपालि हामीले लिइरहेको छौँ। त्यसमा चाहिँ 7,000, 5,000, 3,000 गरी महिला पुरुष तर्फबाट चाहिँ हामीले यो क्यास प्राइस राखेको छौँ भने विशेष गरी अनि हामीले भ्याटरमा चाहिँ 40देखि 39, सरी 40देखि 49 वर्षसम्मका 10,000, 7,000, 5,000 राखेको छौँ भने त्यसै गरी मिड भ्याटरमा चाहिँ तपाईँको 50देखि 59 वर्षसम्मको लागि 7,000, 5,000 र 3,000 नगद पुरस्कार राखेको छौँ भने सुपर भ्याटन 60 प्लसलाई चाहिँ हामीले 5,000 महिलाहरू पुरस्कार राखेको छौँ भने will चेयरको पनि छँदैछ, हामीले पनि will चेयरको पनि गरेको छ, यहाँलाई जानकारी सायद छँदैछ। Will चेयरको हामीले चाहिँ यसपालि महिला पुरुष गरेर 5,000, 3,000 र 2,000 राखेको छौँ भने लोकल रनरको लागि विशेष गरी चाहिँ हामीले लोकल रनरलाई दिने गरेका छौँ। यसपालि चाहिँ हामीले चाहिँ यो सुनसरीभित्र अथवा धरान स्थानीय लोकल रनरलाई भनेर चाहिँ हामीले गिफ्ट ह्याम्पर्स लगभग 5,000 रुपियाँको मेल र फिमेललाई राखेको छौँ भने अनि वडाको 20वटा वडाको अध्यक्षज्यूहरूलाई पनि हामीले चाहिँ वडा रनको लागि यो छुट्टै विशेष गरी चाहिँ यो चाहिँ हामीले चाहिँ रनिङ कप जस्तो राखेको छौँ। हामीले चाहिँ लगभग 10वटा वडाकोले चाहिँ दुईवटा जितिसकेर सक्नु भएको छ, 3 पत्रमा चाहिँ फर्स्ट हुने हिसाबले चाहिँ राखेको छौँ, रनिङ कप राखेका छौँ भने अन्य कुराहरू धरानमा विगतका वर्षमा जे भनेको छ त्यही कुराहरू पनि हुने हो। विशेष गरी चाहिँ हामीले चाहिँ आज प्रेस मिट गर्नुको कारण चाहिँ के हो भने हामीले यसपालि चाहिँ 3 चरण चाहिँ हामीले यो रनलाई चाहिँ हामीले रेजिस्टर अथवा दर्ता शुल्क लिने चाहिँ हामीले प्रयत्न गरेको छौँ। पहिलो चरणमा चाहिँ जस्तै हामीले कार्तिक अवधिभरि चाहिँ हामीले अर्ली बर्ड भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ नामीकरण गरेको छौँ। त्यसको चाहिँ 520 रुपियाँ सदातय चाहिँ हामीले 500 रुपियाँ राख्ने गरेको थियौँ। यसपालि चाहिँ 20 रुपियाँ चाहिँ किन भन्दाखेरि चाहिँ हामीले इन्सुरेन्सको इन्क्लुडेड गरेको छौँ होइन। त्यहाँ चाहिँ 20 रुपियाँ चाहिँ हामीले थप गरेको हुनाले त्यो चाहिँ कस्तो इन्सुरेन्स भन्दाखेरि तपाईँको 1 लाखसम्मको एक दिनको चाहिँ कभरेज हुन्छ तपाईँको खेलाडीहरूको लागि, विशेष गरी जुन चाहिँ रनरहरूको लागि हुन्छ होइन। तपाईँको जुन चाहिँ दौडिँदाखेरि चाहिँ जुन चाहिँ अब इन्जुरीहरू हुन्छ तपाईँको होइन, त्यो कुराहरूको लागि कभर होस् भनेर एक दिनको लागि चाहिँ हामीले त्यो तय गरेको हुनाले चाहिँ हामीले चाहिँ 20 रुपियाँ चाहिँ एक्स्ट्रा लिएको भनौँ न। गत वर्ष चाहिँ 500 रुपियाँ रेजिस्ट्रेसन हो। त्यसै गरी नै हामीले चाहिँ अर्ली बर्डको चाहिँ 1 महिना राखेको छौँ। त्यसको अवधि यो कार्तिक अवधिभरि पनि हामीले चाहिँ कार्तिक 1 गतेदेखि चाहिँ फर्म खुलेको चाहिँ हामीले चाहिँ खुलिसकेको यहाँलाई जानकारी गराएको थियौँ। तर अब हामीले चाहिँ सबैलाई चाहिँ अब सञ्चारको पोस्ट नभएको हुनाले हो कि केले हो, अलिकति चाहिँ हामीले 10 दिन चाहिँ यो अर्ली बर्डलाई चाहिँ हामीले बढाएको यहाँलाई जानकारी गराएँ। कार्तिक अब मङ्सिर 10 गतेसम्म चाहिँ तपाईँको 520 रुपियाँसम्म चाहिँ लाग्नेछ भन्ने चाहिँ यहाँलाई जानकारी गराउन चाहेँ। र विशेष गरी चाहिँ अनि अब नेक्स्ट फेजमा चाहिँ हामीले चाहिँ रेगुलर रेजिस्ट्रेसन भनेर चाहिँ हामीले मङ्सिर र पुस 2 महिनाको लागि चाहिँ हामीले 620 रुपियाँ राखेको छौँ। अनि त्यसै गरी चाहिँ हामीले चाहिँ अनि 620 रुपियाँ राखेको छौँ भने मङ्सिर अब पुससम्मको चाहिँ हामीले चाहिँ लास्ट पुसमा चाहिँ हामीले 720 चाहिँ यसलाई चाहिँ लेट फी भनेर चाहिँ राखेको छौँ। जो अगाडि आउँछ त्यसलाई चाहिँ प्राथमिकताको हिसाबले चाहिँ हामीले यो कारणले राखेको छौँ। र तपाईँले चाहिँ यसमध्ये चाहिँ तपाईँले के के पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले एउटा चाहिँ बिट पाउनुभयो होइन। अब हाम्रो चाहिँ नयाँ नौलो भनेको धरानले नै सुरुवात गरेको यो चिपिङ सिस्टम पनि तपाईँले पाउनुहुन्छ यसमा चाहिँ होइन। चिपिङ सिस्टमको चिप पाउनुहुन्छ, त्यसमा रिसिभर हामीसँग त्यो डिभाइस हुन्छ, त्यो लगाएर कुदिसकेपछि तपाईँको टाइमिङहरू रेकर्ड हुन्छ कति कति महिनामा आएको। र त्यसै गरी त्यो रेकर्डको साथसाथै तपाईँको अनलाइन पनि त्यतिखेर तपाईँको लिस्टमा आउँछ क्या, तपाईँले कति मिनट चाहिँ तपाईँले रन गरेर कुद्नुभयो भनेर त्यो चाहिँ हाम्रो अनलाइन सिस्टममै आउँछ, त्यो चाहिँ लाइभ आउँछ होइन। त्यो चाहिँ तपाईँको प्राविधिकहरू चाहिँ तपाईँको त्यो दुबईमा बसेर चाहिँ त्यो टेक्निकल हेरिरहेको हुन्छ त्यो स्पेसली उयसको लागि। र यहाँलाई के अवगत गराउन चाहन्छु भने यो 777 पनि हाम्रो गत वर्षदेखि नै स्टार्ट गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। यो 777 भनेको के हो भने विशेष गरी चाहिँ 7 प्रोभिन्समा 7 दिन 7वटा रन हुने चाहिँ यहाँलाई जानकारी गराउन चाहे। 7 दिनै यो कुद्छ, 7वटा प्रोभिन्समा। त्यो चाहिँ तपाईँको पोखरादेखि स्टार्ट भएर चाहिँ इन चाहिँ तपाईँको चाहिँ ठ्याक्क अन्त्यमा चाहिँ यो कोशी प्रदेश भनौँ न, यो धरान रनको बेला चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको इन्डिङ हुन्छ, 7वटा प्रदेशमा कुद्ने। जस्तै आज पोखरामा आयोजना स्टार्ट चाहिँ पोखरादेखि हुन्छ, त्यहाँदेखि कुद्दै कुद्दै तपाईँहरू 7वटा प्रोभिन्समा कुदेर अन्तिम प्रोभिन्स चाहिँ कोशीलाई गरेर तपाईँको धरान रनमा ठ्याक्कै इन्डिङ हुन्छ। यो चाहिँ देश विदेशकाहरू सबैजना कुद्छ, यसको पनि इन्सुरेन्सहरू सबै यही कुराहरू छ होइन। अनि यसको यहाँहरूलाई पूर्व जानकारी गराउन चाहन्छु। यसको चाहिँ यस 25 गते लगभग यो नोभेम्बर 25मा चाहिँ यो 7वटा प्रदेशको चाहिँ तपाईँको डकुमेन्ट्री पनि सो हुँदैछ भनौँ न। यो तल्लोहरूमा यहाँलाई पनि अब चुलोनिम्तो यही मार्फत यहाँलाई चुलोनिम्तो गराउन चाहन्छु, यहाँलाई पनि म जानकारी गराउन चाहन्छु, सबैको उपस्थिति रहोस् भन्ने पनि चाहन्छु होइन। यो चाहिँ नेपाल रनले आयोजना गरेको, विशेष गरी हाम्रो जुन चाहिँ धरान रनको फाउन्डर हुनुहुन्छ सन्तोष राई, उहाँले नै सुरुवात गर्नुभएको भनौँ न यो 7वटा प्रोभिन्सको। अब सम्पूर्ण यहाँलाई विशेष गरी मैले जानकारी गराएँ। र अर्को कुरा चाहिँ के भने तपाईँको यो ठ्याक्कै धरान रन हुनुभन्दा अगाडि चाहिँ पोखरा रन पनि हुन्छ, त्यहाँ पनि हाम्रो संलग्नता छ। यो चाहिँ टाइमसिपको लागि हामीले चाहिँ जुन चाहिँ कल गरेको छौँ, पोखरा धरान रनको सँग हामीले समन्वय गरेर नै गर्छौँ यो कुराहरू। जस्तै अब हामी एक हप्ता जस्तो अगाडि चाहिँ उहाँ गएर चाहिँ थालनी चाहिँ पोखरादेखि गरेको, विशेष गरी त्यसपछि चाहिँ इभेन्ट चाहिँ हाम्रोभन्दा एक हप्ता अगाडि चाहिँ पोखरामा भएको हुनाले चाहिँ हामीले चाहिँ यो टाइम सिप सिस्टमको चाहिँ हामीले चाहिँ प्रयोजन चाहिँ त्यहीँ सुरुवात चाहिँ त्यहीँदेखि गरेको भन्ने जानकारी गराउन चाहन्छु। र विशेष गरी केही यहाँलाई जिज्ञासाहरू छ भने कृपया राखिदिनु हुन म अनुरोध गर्दै यसको ओपन गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
एकचोटि भन्नुभयो नि प्रदेशमा चाहिँ पोखराबाट सुरु गरेर धरान भन्नुभयो नि, यसै पालि देखिराख्नु भएको
गत वर्षदेखि तपाईँको प्रोभिन्समा जस्तै उहाँहरू पोखरादेखि कुद्नुहुन्छ, फेरि बस चढेर अर्को प्रोभिन्समा जानुहुन्छ होइन, त्यहाँदेखि फेरि 42 किलोमिटर कुदेर फेरि त्यो गर्नुहुन्छ।
भनेपछि धरान रनमै गाभिनुहुन्छ कि कस्तो भन्नुभयो नि?
यसको चाहिँ के छ भने जस्तै पोखरादेखि स्टार्ट हुन्छ होइन, यसको चाहिँ यो चाहिँ 7 रन 777 भनेको चाहिँ यो छुट्टै इभेन्ट जस्तो भनौँ न। देश विदेशकाहरू सबैजना आउँछन् उहाँहरू रेजिस्टर भएर होइन, उहाँहरू अब जो इच्छुक हुनुहुन्छ नि, जुन रनरहरू धावकहरू हुनुहुन्छ उहाँहरू इच्छुक हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँबाट आएर चाहिँ बसमै आएर बसमै कुदेरै सघाउनुहुन्छ कि। तर इन्डिङ चाहिँ धरानमा पोखरादेखि स्टार्ट भएर इन्डिङ चाहिँ धरानमा चाहिँ हुन्छ। यसको चाहिँ लगभग लास्टमा चाहिँ हामीले कति 14 जना जस्तो भयो लास्ट इयर सुरुवातमा हाफ म्याराथन र फुल म्याराथन गरेर तपाईँको 42 किलोमिटर र तपाईँको 20को हाराहारीमा भएको हुन्छ।
सर, पोहोरको तुलनामा यहाँले शुल्क अलिकति 20 रुपियाँ बढाएँ भन्नुहुन्छ, तर पुरस्कारमा प्राइजमा चाहिँ यहाँले बढाउनु भएन, के छ?
हजुर हजुर। पुरस्कार बाहेक हामीले अन्य सुविधाको हेरेर पनि जस्तै अब तपाईँको मेडिकलदेखि लिएर होइन, तपाईँको यो जुन चाहिँ सेक्युरिटीको चुनौतीहरू पुरै छ, हामीले ब्यारिकेडहरूको खर्चहरू अत्याधिक बढेको हुनाले चाहिँ त्यो कभरअपको लागि चाहिँ हामीले बढाएको विशेष गरी। र हामीले चाहिँ टार्गेट भनेको तपाईँको 4000 हो खासमा चाहिँ। त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ यसपालि अब जस्तै फिनिसर मेडल पनि हामीले बाँड्छौँ नि त, अब 2000 टप फिनिसरहरूलाई र जुनियरहरूलाई चाहिँ हामीले 1000 बाँड्ने, लमसममा चाहिँ हामी 3000 मेडल चाहिँ बाँड्ने चाहिँ हामीले चाहिँ यसपालि योजना बनाएको छौँ। अन्त लास्ट इयर पनि हामीले बाँडेको थियौँ, तर अब लास्ट इयर अब कति प्राविधिक त्रुटि भएर होला कतिले पाउनु भएन, धेरै कम्प्लेनहरू चाहिँ आएको थियो।
यसको रुट चाहिँ कहाँ हुन्छ 10 किलोमिटर?
त्यो भएको हुनाले रुटको हाम्रो 10 किलोमिटर चाहिँ लास्ट इयर थियो तपाईँको यो भानुचोकदेखि लिएर तपाईँको यो पिनेश्वरी हुँदै त्यहाँबाट तपाईँको इन्डिङ चाहिँ दुर्गा चोक हुँदै तपाईँको यहाँ माथि उयसबाट आएर नि हो, तपाईँको यो रेड क्रसहरू झर्दै अनि यो तपाईँको के अरे पानटिङ्गी हुँदै जिरो पोइन्ट हुँदै आउने हो तपाईँको।
कहिले हुने अनि पुरस्कारको एमाउन्ट?
विशेष गरी यो चाहिँ फागुन सेकेन्ड विक 9 गते हुने यहाँलाई जानकारी गराउँछु। र प्राइस भनेको तपाईँको 60,000 फर्स्टको मेल र फिमेल गरेर 40,000 सेकेन्डको र थर्डको चाहिँ 30,000 30,000 छ। सेम लास्ट इयरको जस्तो प्राइस हो।
कतिौँ संस्करण पुगिसक्यो सर
यो हाम्रो 13 पुरा पुगेर यो 14 संस्करण हो तपाईँको।
यो संस्करणसम्म आइसक्दाखेरि कस्तो अनुभूत गर्नुभयो अथवा कस्तो प्रभाव पर्यो यहाँहरूको दृष्टिकोण?
धन्यवाद प्रश्नको लागि। हाम्रो यो प्रभाव भन्नाले विशेष गरी चाहिँ अब हाम्रो भिजन भनेको खेलाडी हो होइन, तपाईँको एउटा स्वस्थ रहनुपर्छ भन्ने नै हिसाबले हो खासमा हाम्रो। त्यो भएको हुनाले चाहिँ यो यसको डिराइभ चाहिँ कसरी भयो भनेको तपाईँको युकेबाट चाहिँ पार्क रन हुने गर्छ क्या। युकेमा चाहिँ एउटा पार्कमा चाहिँ विकली चाहिँ 5 एउटा मान्छे हेल्दी हुनुहुन्छ 5 किलोमिटर कुद्ने भन्ने कन्सेप्टमा चाहिँ हो खासमा। त्यही युकेकै अवधारणा लिएर चाहिँ हामीले यहाँ धरानमा स्टार्ट गरेको 2011 सालमा र हाम्रो पनि अहिले स्टिल भइरहेछ। तपाईँको विकली रन चाहिँ तपाईँको स्याटरडे स्याटरडे यो यलान्द्र पार्कमा चाहिँ 5 किलोमिटर भइरहेछ। अहिले चाहिँ तपाईँको 3.5 भइरहेछ। किन भन्दाखेरि जुन चाहिँ हाम्रो रुट थियो त्यो चाहिँ 3 ढङ्गे पुलको कारणले चाहिँ त्यो प्राविधिक कारणले अहिले चाहिँ अप्ठ्यारो भएको हुनाले चाहिँ हामीले चाहिँ अहिले यो पश्चिमतर्फ चाहिँ हामीले कुदाइरहेको छौँ। त्यो चाहिँ अलिकति 5 किलोमिटर नपुगेको हुनाले 3.5 एप्रोक्स पुगेको हुनाले चाहिँ हामीले चाहिँ अहिले गरिरहेको छौँ। तत्काललाई त्यो बाटो नबनाउन्जेलसम्म चाहिँ।
पास्ट हिस्ट्री हेर्दा चाहिँ नेपालको कुन कुन भागबाट आएका, कुन कुन भागबाट अलिक बढी सहभागिता रहेको पाउनु भएको छ? यो साल कहाँ कहाँ भएको छ?
धन्यवाद प्रश्नको लागि। विशेष गरी चाहिँ विदेश भनेको चाहिँ हाम्रो केन्याबाट आएको छ। केन्याको चाहिँ कसरी सहभागी भयो भन्दाखेरि ठिक्क हाम्रो पोखरामा चाहिँ हाम्रो एक हप्ता अगाडि हुने गर्छ क्या। पोखरा रन चाहिँ खास तपाईँको यो सफल म्याराथन हुन्छ होइन, 42 किलोमिटर्स हुन्छ। त्यहाँबाट चाहिँ फर्स्ट विकमा चाहिँ उनीहरू सकेर चाहिँ धरान आउँछ केन्याको, विशेष गरी इन्डियाको दार्जिलिङ तपाईँको सिक्किमहरूबाट आइरहेछ, अनि एपिएफहरूको पनि आइरहेको हुन्छ होइन तपाईँको। अनि स्थानीय प्रायः सहभागिता चाहिँ स्थानीयकै छ विशेष गरी चाहिँ, र अरू त खेलाडीहरू छँदैछ तपाईँको, र एथलेटहरू काठमाडौँको टोली नै आउनुहुन्छ, उनीहरू टोलीहरू विशेष गरी आउनुहुन्छ उहाँहरूको।
सर, अब जस्तो
अन्तिममा के हलपल छ भनेर
मेरो यो संस्थाले जस्तो मानवीय सेवा कार्यक्रम चाहिँ के के गरिरहेको छ?
हजुर हजुर सर, धन्यवाद। मानवीय सेवा हामीले स्थापना कालदेखि नै विशेष गरी हामीले यो सरस्वती बाल आश्रमदेखि लिएर यो रिहेबिलिटेसन सेन्टर होइन तपाईँको, अनि माथि तपाईँको यो HIV positive होइन तपाईँको सङ्क्रमितहरूदेखि लिएर सबै कुराहरूलाई चाहिँ हामीले वर्षै पछि गर्दै आएको थियौँ। जस्तै पहिलो संस्करणदेखि अहिलेसम्म आउँदाखेरि तपाईँको यो स्पाइन कर्ड इन्जुरीहरूलाई नै हामीले आर्थिक सहयोगहरू गर्दै आइरहेको छौँ। र विशेष गरी चाहिँ अब उनीहरूलाई प्रायः प्रायः गरिसकेको हुनाले अहिले चाहिँ हामीले चाहिँ एजुकेसन छात्रवृत्तिमा चाहिँ हामीले अलिकति फोकस गरिरहेको छौँ र अक्षय कोषहरू नै हामीले स्थापना गरेको छौँ। लगभग त्यहाँ चाहिँ 12 लाख रुपियाँको हामीले अक्षय कोष स्थापना गरेर तपाईँको वार्षिक उनीहरूलाई चाहिँ 1,20,000 20,000सम्मको हाराहारीमा चाहिँ हामीले उनीहरूलाई छात्रवृत्ति कार्यक्रमहरू दुई चरण गरेर चाहिँ बाँडिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
फर्स्ट कम फर्स्ट सर्भिस भन्ने कुरा गर्नु त्यो त अधिकतम सहभागिता जनाउने भन्ने कुरा होइन यहाँ।
हजुर,
अधिकतम सहभागिता जनाउने कुरा भइरहेको छ।
अधिकतमै हाम्रो यो अवधारणा के हो भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ अलिकति पेपरलेस पनि गर्नु खोजेको, अलिक चिप सिस्टमले गरेर नै हामीले चाहिँ यसलाई चाहिँ यो चाहिँ हामीले अप्नाउनु परेको यहाँलाई जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि चिप सिस्टममा चाहिँ सबैको नामहरू र डाटा चाहिँ हाल्नु परेको हुनाले चाहिँ, र अब यसपालिदेखि इन्सुरेन्स पनि छ, त्यो भएको हुनाले चाहिँ नामहरू अलिकति त्रुटि कमी कमजोरी चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ हामीले यसपालिदेखि चाहिँ यो चाहिँ हामीले यो प्रविधि अथवा यो टेक्निकहरू चाहिँ हामीले अप्नाउनु बाध्य परेको, किनकि समयमा आउँछ होइन। अब बिस्तारै अब लास्टमा आएकोहरूलाई चाहिँ के हुन्छ भने तपाईँको अब धेरै चाप भएको हुनाले नामहरू त्रुटि कमी कमजोरी हुनसक्छ होइन। त्यो भएको हुनाले अलिकति इन्सुरेन्सको कुराहरू हुन्छ, क्लेमको कुराहरू हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले यो चरणबद्ध गर्नु चाहिँ हामीले बाध्यता पनि भएको हो भनेर यहाँलाई जानकारी गराउन चाहन्छु। किनकि अब हाम्रो अनलाइन सिस्टम भएको हुनाले चाहिँ डाटा चाहिँ एकुरेट आओस् भन्ने चाहिँ हाम्रो अवधारणा हो खासमा चाहिँ। त्यो भएर चाहिँ यो चरणबद्ध राख्नु चाहिँ हामीले चाहिँ खोजेको चाहिँ कारण खासमा चाहिँ त्रुटि कमी कमजोरी र प्राविधिकलाई चाहिँ हामीले चाहिँ अप्नाएको हुनाले चाहिँ त्यो भएको हुनाले चाहिँ यो त्रुटि कमी कमजोरी नहोस्, यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ यो कुरालाई चाहिँ अप्नाएको भन्न चाहन्छु।
अन्तिम अवधि चाहिँ कहिले हुन्छ सम्भव?
अब अन्तिम अवधि भनेको पुससम्म हो। अनि तपाईँको चाहिँ 9 गते सबैको छ होइन। हामीले चाहिँ 9 दिनसम्म चाहिँ यो सबै डाटाहरू अनलाइन गर्ने के गर्ने यो प्राविधिक कुराहरू चाहिँ हामीले त्यो कुराहरू टेक्निकल कुराहरू चाहिँ गर्नु चाहिँ हामीले सहज होस् भन्ने हिसाबले चाहिँ गरेको।
पुरस्कार राशि यथावत के वृद्धि भएको छ?
होइन, यथावत पुरस्कार राशि चाहिँ हामीले सर्भिसहरू चाहिँ हामीले बढाएको छौँ विशेष गरी होइन। अन्त अलिकति रेजिस्ट्रेसन पनि हामीले बढाएको नबढाएको हुनाले पनि, तर हाम्रो चाहिँ यसलाई चाहिँ अब हाम्रो चाहिँ मुख्य उद्देश्य भनेको पछिसम्म चाहिँ हामीले चाहिँ यसलाई पेपरलेस गर्नु खोज्दैछौँ क्या। यसलाई चाहिँ अनलाइन गरेर अब अलिक त गाह्रो चाहिँ एकैचोटि अनलाइन गर्नु, त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई पेपरलेस गर्ने सिस्टम बनाएको छौँ, किनकि सबैले चाहिँ अनलाइन गर्ने होस् भन्ने हिसाबले नै हो। अनि विशेष गरेर अघि चाहिँ एउटा सानो कुरा चाहिँ के छुट्यो भने विशेष गरी चाहिँ हाम्रो यो जुन चाहिँ स्कुलहरूलाई छ नि त्यसलाई चाहिँ 400 रुपियाँ 420 रुपियाँ चाहिँ छ भनेर चाहिँ यहाँलाई अलिक छुटेछ, यहाँलाई चाहिँ त्यो चाहिँ टिपोट गरिदिनु हुन म अनुरोध गर्दछु। अरूलाई चाहिँ 520, 620 र 720 चरणबद्ध छ भनौँ न। यो कार्तिकसम्म भनेको छ, कार्तिक अहिले मङ्सिर 10 गतेसम्म 10 दिन चाहिँ हामीले बढाएको छौँ। अनि मङ्सिर र कार्तिक मङ्सिर पुससम्म चाहिँ तपाईँको 620 भयो। अनि अन्तिम दिन, अन्तिम महिना भनौँ न माघमा चाहिँ तपाईँको 720 रहन्छ। यसको चाहिँ रेजिस्ट्रेसन भनौँ न।
कति धावकको सहभागी हुने तपाईँको?
सबैकै हामीले अनुमानित चाहिँ तपाईँको 4000 छ होइन। अनि विशेष गरी अर्को के कुरा जोडौँ भने यहाँ हाम्रो भर्चुअल रन पनि यहाँ भएको यहाँलाई जानकारी गराउन चाहन्छु। अब विगतको विशेष गरी चाहिँ नेपालमा मात्र होइन, यो चाहिँ विदेशमा पनि कुदोस् भन्ने हिसाबले चाहिँ हामीले भर्चुअल रन पनि आयोजना गरेको छौँ। त्यसमा चाहिँ $15 चाहिँ 15 पाउन्ड चाहिँ सरी हामीले राखेको यहाँलाई जानकारी गराउन सक्छौँ। यहाँ चाहिँ के छ भने तपाईँको नेपालभरिको मात्रै होइन, विदेशको पनि कुदोस् भन्ने हिसाबले त्यो चाहिँ अनलाइनमा उहाँहरूले जुन चाहिँ नेभिगेसन गर्नुहुन्छ नि कुदेको 10 किलोमिटर उहाँहरूले चाहिँ पठाउने हिसाबले चाहिँ त्यो गरेर चाहिँ हामीले चाहिँ त्यो गरेको छौँ। भर्चुअल रन चाहिँ उहाँहरूलाई सहभागिताको लागि हामीले चाहिँ त्यो पनि अपिल गरेको छौँ भनौँ न। गत वर्षदेखि नै यो पनि गरेको जानकारी गराउन चाहन्छु भर्चुअल रन पनि। बाबत चाहिँ तपाईँको फिनिसरको एउटा मेडल हुन्छ, तपाईँको प्रमाणपत्र हुन्छ होइन तपाईँको, अनि बिब हुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी। कोही कसैको जिज्ञासा छ भने कृपया राखिदिनु होला।
तपाईँले राखेर।
हाम्रो प्रथम अध्यक्षज्यू पनि यहाँ उपस्थित हुनुभएको छ होइन, उहाँले नै केही कुराहरू राखिदिनु म अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार है। अब म चाहिँ अब भूतपूर्व अध्यक्ष भनौँ, जो स्टार्टिङ कालदेखि हाम्रो रोहित सर, हाम्रो सरहरू सबै हुनुहुन्छ। अब कतिले अब यो रन स्टार्ट भएको एराउन्ड 14 वर्ष भयो। त्यो 14 वर्षको कालमा अहिले यहाँसम्म आइपुग्दाखेरिको एउटा जुन हाम्रो धरान रनले पाएको एकदम हाइट छ, त्यसको श्रेय चाहिँ अब हाम्रो पत्रकार मित्रहरूले, साथीभाइहरूलाई पनि जान्छ भनौँ न। तपाईँहरूले पनि अब हाम्रो इभेन्टलाई एकदमै एउटा आफ्नै ठाउँको, आफ्नै गाउँको, आफ्नै एरियाको भनेर चाहिँ एकदमै प्रमोट गरिराख्नु भएको छ। त्यसको लागि मेरो तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो चाहिँ अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, यो 7 7को चाहिँ तपाईँको हाम्रो एउटा डकुमेन्ट्री हो। यो चाहिँ हाम्रो संस्थापकज्यू सन्तोष राई यो 24 तारिक धरान आउँदै हुनुहुन्छ। अनि काठमाडौँ त आज हिजो आइपुग्नु भयो। अनि अब त्यो चाहिँ 7वटा कलेजमा कुदेको लाई चाहिँ अब एउटा डकुमेन्ट्री तयार गरेको छ। त्यो चाहिँ 25 नोभेम्बरमा चाहिँ हाम्रो भेन्यू चाहिँ यो गोर्खा यो हलमा चाहिँ उयो गर्दा देखाउँदैछौँ होइन। अब त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि फेरि एकताल इन्फर्म गर्छौँ होला। अब त्यतिखेर पनि तपाईँहरूले चाहिँ अब आएर त्यहाँ चाहिँ 25 नोभेम्बरमा 6 राति इभिनिङमा 6 to 9 हो। त्यतिखेर सम्पूर्ण तपाईँहरूले पनि आएर एउटा त्यसलाई भव्य र सभ्य रूपले बनाउनु भन्न चाहन्छु। यति नै सानो सानो कुरामा तपाईँलाई इन्फर्म गर्नु, फेरि तपाईँहरूलाई रिमाइन्ड मेसेज गर्छु होला फेरि। हस् त, धन्यवाद।
र यति भन्दै हामी अब आजको यस प्रेस मिटको अन्तिम चरणतिर पुगिसकेका छौँ र छुट्टिनुभन्दा अगाडि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महानुभावजीहरूलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आउँदो दिनहरूमा पनि यतिकै साथ सहयोगको अपेक्षा गर्दै अध्यक्षज्यूको अनुमतिमा आजको प्रेस मिट यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।